ओह्रालो छ त बाटो त यार। भाइ साहब, बाटो चाहिँ खतरै है। एडदेखि एड घुमाइदिनु पर्यो यार। के भयो बाबु? एड देखेको कहाँ हो? ए यहाँ रहेछ यो। सो एड चाहिँ घुमाइदिनु पर्यो। यो स्कुटी जाओस् अनि एड घुमाइदिन्छ। घुम्यो एड घुम्यो। सो गाइज, म चाहिँ आज हजुरहरूलाई यो अस्ति मैले किनेको थिएँ नि त यो चेस्ट गार्ड, यो यसको चाहिँ टक्क लाएर राइडिङ भिडियो चाहिँ स्टेबिलिटी कतिको छ, के छ, कसो छ, हजुरहरूलाई देखाउने छु आजको भिडियोमा चाहिँ। सो गाइज हेर्नु होला है त ल। सो गाइज म चाहिँ अहिले चेस्ट स्ट्यान्ड लाउन जान लागिरहेको छु। सो हल्का भिडियो गर्नु मन लाग्यो त्यही भएर। त्यो भेगमा चाहिँ पानी परिरहेको जस्तो लाग्छ, त्यो पर्सा टापतिर भिज्छ जस्तो लाग्यो आज यार। स्टेबिलिटी हेर्नु पऱ्यो कि अरूभन्दा। यो अब मैले किनिसकेको माल अब युज त गर्नु पऱ्यो, के कस्तो हुँदो रहेछ, चलो के कतिको हल्लिँदो रहेछ अहिले थाहा पाउँछ नि त गाइस। यो भिडियो ट्याक्कै हेरेपछि थाहा पाउँछ नि त के कतिको हल्लिँदो रहेछ, के कति कस्तो कस्तो भिडियो आउँदो रहेछ। सो हेरौँ गाइस अब कस्तो हुन्छ। Let's go. पानीले चाहिँ नहाल्नुहोस् त्यही नै भन्न चाहन्छु गाइस। बाटो त राम्रै छ, यो के भन्छ अरे यो, खै यो ठाउँको नामै भुलेँ यार, के भन्छ आउँथ्यो गाइस ठाउँको नामै अहिले भर्खरै भुलेँ कि मैले। चलो खोलै भयो भने यतातिर चाहिँ बाटो पनि एकदम राम्रो छ, पिच छ। सो हाम्रो घरतिर चाहिँ पुरै ग्राभल छ भने हेर्नु यस्तो यस्तो भित्री भित्री बाटोमा नि यस्तो दामी पिच छ। कति भित्री राम्रो काम गर्नु। यस्तो भित्री बाटो पनि राम्रो छ बाटो चाहिँ। अब हाम्रो घरतिर हेऱ्यो भने छैन बक्री। बाटोमै चढेर चलो। अति नै जाडो पनि भएछ यार, हामी के किडाउँछ हेर्नु त घामै लागेको छैन। पानी चाहिँ पर्ला, पानी चाहिँ नपरोस् भन्न चाहन्छु। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ फेरि यार, त्यसकारण पानी चाहिँ नपरोस् भन्न चाहन्छु। हेरौँ है त, पानी ठिकै छ अहिलेसम्म चाहिँ, हो पानी नपरोस्। ठाउँ चाहिँ पर्सा ढापे भन्छ भन्नु त, पर्सा ढापे हो, तर यो ठाउँको नाम चाहिँ अर्कै छ कि यो थारू भाषामा चौधरी भाषामा याद यो चाहिँ पर्सा ढापे हो गाइस, पर्सा ढापे भन्छ। अरे भाइ साहब, कुछ नहीं कुछ नहीं। सो हामी चाहिँ पहिला पहिला यहाँसम्म पनि काम गर्न आएको थियौँ, यहाँ जाली लाउन झन् काम गर्न धरिहाल्यो गाइज हामी आज। भनेपछि गाइज मेरो यहाँ आएपछि यहाँ हामीले रड बुन्थ्यो क्या। सो याद चाहिँ एकदम ताजै छ। ओहो उकालो ओह्रालो छ त बाटो त यार भाइ साहब, बाटो चाहिँ खतरै है। ए मोबाइलै हल्यो यार। गाडाङ गुडुङ गाडाङ गुडुङ के के हो के के यार। यार यस्तो छ बाटोमै पुरै दौडिँदै हिँड्छ। गाह्रो छ हजुरहरूलाई। हेलो गाइज, जाँदैछु अगाडि। आज के हो र गाइज? आज नि ब्याङ्क बन्द छ क्या हो? ल ब्रो, ब्याङ्कै बन्द रहेछ त यार। कसरी यार, कसरी कसरी? ब्याङ्कै बन्द रहेछ आज यार। हमारा दिमाग खराब। बन्दा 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 पनि बन्दा, ब्याङ्कै बन्द ब्याङ्कै बन्द ब्याङ्कै बन्द ब्याङ्कै बन्द ब्याङ्कै बन्द ब्याङ्कै बन्द ब्याङ्कै। कसरी बन्द कसरी बन्द कसरी कोपी कसरी बन्दा कोपी बन्दा कोपी बन्दा कोपी बन्दा। सेट म्यान, कामै बनेन त गाइज यार, कसरी बन्द भयो यार, अचम्मै लाग्यो। सेट म्यान, कैसे बन्द हुआ, कैसे कैसे कैसे? अचानक हमें सदमा लगा। सो यो भित्री बाटो चाहिँ म धेरै पछि आएको यार। धुवाँ है भाइ धुवाँ, जहाँ भी हेरे जहाँ भी देखे वहीं धुवाँ ही धुवाँ, धुवाँ ही धुवाँ, कोहरा ही कोहरा छा गए। सो गाइज आज चाहिँ के हो, सरकारी बिदा हो र? कसरी ब्याङ्क बन्द भयो आज यार, थाहा नै पाएन हौ। गाइज आज के हो, आज कति कति हो आज? लगभग आज कति गते भने 13 14 15 गते आज गाइज। के को बिदा हो? ब्याङ्कै बन्द रहेछ यार। सेट म्यान, थाहा नै पाएन गाइज यार। ओए बाटो ब्याङ्कै बन्द रहेछ गाइज यार आज यार। के को बिदा रहेछ आज, अचम्मै लाग्यो।
15 गते ल बाटो राम्रो आयो। 15 गते के को बिदा रहेछ गाइस यार? कहाँ यताबाट जाने, यतैबाट पो जाने हो त यार, अमित चोकबाट यार। कस्तो मान्छे रहेछ यार। सो अलिक दुःख लाग्यो गाइस यार, बिदा रहेछ अब खोइ थाहा नि पाएन यार। थैट। अगाडि आएको लास्टै पानी चाहिँ ट्याङ्की। आज 15 गते भोलि शुक्रबार, आज शुक्रबार जस्तो लाग्यो, शनिबार, शनिबार र आइतबारको बिदा हो, मंगलबार। आज 15 गते शुक्रबार, 16 गते शनिबार, 17 गते रविबार, 18 गते सोमबार, सोमबार आउनु पर्छ।
टाढी गरौँ लिएर आउँछु पटपटे ब्ल्याक बोय चटपटे पटपटे।
सोमबार आउनु पर्ने भयो गाइस, अब के जाडो चाहिँ जाडो लाग्यो गाइस यार, अब ज्याकेट लाएर आउनु पर्ने रहेछ यार। जाडो चाहिँ जाडै छ हौ, 8देखि 8 घुमाइदिनु पर्यो यार। के भयो बाबु? 8देखि कहाँ हुने यार?
चाहिँ घुमाइदिनु पऱ्यो। यो स्कुटी जाओस् अनि एड घुमाइदिन्छु।
घुम्यो एड घुम्यो। बाइक भ्लगर हो। फाइनली आरती चोक पनि आइसकेको छौँ हामी चाहिँ। आरती चोक भनेको आरती चोक।
बन्द रहेछ नि त आज, अनि सरकारी बिदा रहेछ।
अनि बन्द त नि हिजो।
ठ्याट फोकडी गएको मात्र भयो।
भोलि पर्सिसम्म बन्द हुन्छ। मैले त खोल्छ होला जस्तो लागेर।
थाहा भयो भए म जानै थिएन। खै अर्को हप्तातिर आउने भनिरहेको थियो। बास मजाले भाँडा मोलिरहेको छ। आम्मा, गुड जब, गुड जब। हजुर, माझ्नै परिहाल्यो नि, यिनीहरू नमाझे कसले माझ्नु त अब। सो गाइस, म चाहिँ टेस्ट गरेर पनि आइसकेको छु र स्टेबिलिटी चाहिँ जे होस् ठिकठाक राम्रै लाग्यो मलाई चाहिँ। रिकमेन्डेड गर्छु, हजुरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, युजफुल नै छ। सो राम्रै लाग्यो मलाई चाहिँ। तर हामी चाहिँ अब राइडमा हिँड्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ माइकहरू चाहिँ फिट गर्नुपर्छ, किनभने त्यो बोलेको आवाज आउँदैन रहेछ कि। सो त्यसको लागि चाहिँ हामीले माइकहरू चाहिँ किन्नुपर्ने हुन्छ। सो माइक फिट गरेपछि चाहिँ अनि बोलेको पनि सुन्छ। सो अलराइट, अरू त सबै ठिकै रहेछ गाइस। सो हजुरहरूले नि किन्नु चाहनुहुन्छ भने चाहिँ अनलाइनमा जति भने पनि पाउँछ। सो यो चाहिँ कुन ब्रान्डको रहेछ भने, सो अस्ति मैले ल्याएको थियो, यो खै कुन ब्रान्डको हो, यो प्लास्टिक मात्रै रहेछ, मैले खोल चाहिँ फाल्दैछ गाइस। तर पाउनुहुन्छ तपाईँहरूले अनलाइनमा जति भन्यो भने। सो आजको भिडियो चाहिँ यही नै रहेको छ गाइस हजुरहरूलाई चाहिँ। सो ठ्याक्कै यस्तो खालको चाहिँ किन्नु पर्दो रहेछ, अलिक बलियो पनि रहेछ। सो ठिकै लाग्यो मलाई चाहिँ। सो यही हो गाइस आजको भिडियो चाहिँ, यति नै भन्न चाहन्छु। सो भिडियोमा जो जो नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। आजको लागि यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।